100 दिने काम लिएर अहिले जुन प्रकारको सम्पूर्ण 12वटा जिल्लामा अहिले इन्क्वायरी सुरु भयो। अस्ति आइतबारदेखि यो सुरु भयो र आइतबारदेखि उनीहरू आएर घुम्न थाल्यो। अहिले रायगञ्जमा घुम्दैछ र उनीहरू यहाँ अब कालिम्पोङमा पनि आउने कुरा गरिरहेछ। अब उनीहरू आउनुपर्छ। कारण चाहिँ के भने 100 दिने काम र यो house for all, prime minister Awas Yojana र साथै PMGSY को जुन बाटोहरू छ त्यसमा धेरै धेरै धाँधली भएको छ। यति बेसी धाँधली छ, त्यसले गर्दाखेरि त्यो धाँधलीलाई सीपीएम पार्टीको पक्षमा हामीले बार बार जहाँ जहाँ करप्सन भएको छ, जहाँ जहाँ त्यहाँनिर बर्मा लुटाइ भएको छ, त्यो कुरालाई हामीले एक्सपोज गर्ने कोसिस गऱ्यौँ। तर के गर्नु, हामी विपक्षी भएकोले गर्दा होला सायद हाम्रो कुरा सुनेन। तर हामी लगातार, यही हो सीपीएमको क्यारेक्टर, हामी लागि पर्छौँ, जहाँ जबसम्म यो हुँदैन तबसम्म लागि पर्छौँ। र आज बल्ल कालिम्पोङ जिल्लाको नाम उठेको छ। कुचबिहार, झारखण्ड, के अरे कुचबिहार, अलिपुरद्वारदेखि अब यहाँ कालिम्पोङ आइपुग्छ। र यसले गर्दाखेरि म यहाँनिर यो कुरा जानकारी गराउन चाहन्छु कि सम्पूर्ण आमा बाबुले, सम्पूर्ण ज्ञानी गुणी मानिसले यो कुरामा चाहिँ के गर्नुपर्छ। अब यो 24 यो के अरे 100 डेजको काम साथै यो कुरा के गर्ने भनेर कुरा उठाउनु, कुरा गर्नुपर्ने। कारण चाहिँ किन सीपीएमले कुरा गर्दैछ भन्ने कुरा छ है। फेरि सबैलाई मनमा एकदम झिझो भएको होला नि, किन भनेदेखिलाई सम्पूर्ण जिटिए इलाकामा 1,40,116 जना मान्छेको जब कार्ड छ। उनीहरूले चाहिँ 100 डेज काम गर्दै थियो र उनीहरूको जब कार्डको पैसा चाहिँ 26 दिसम्बर 2021देखि पाएको छैन। नपाएकोले गर्दा अब कति धेरैजना बाँकी होला, तिरेको छैन। अहिले हामी तपाईँलाई देखाउँछौँ, विभिन्न इलाकामा गाउँको मान्छेले गएर कुरा गरेकोहरू पनि छ हामीसित, हामी देखाउँदैछौँ। र यो जम्मै कुरालाई चाहिँ हामीले किन भन्दैछौँ भन्दाखेरि चाहिँ यत्रो 1,40,000 मानिसहरूको, 1,40,116 जना मानिसको लागि खै त अन्त जिटिए पनि बोलेन, क्रान्ति के अरे कुनै केही पार्टी पनि बोलेन है। किनभने 1,40,000 भनेको सानो कुरा होइन, सानो मान्छेहरू होइन। 1,40,116 जना मानिसहरूको जब कार्डको काम पैसा पाएको छैन। काम गर्यो, यो काममा चाहिँ काम गरेपछि 15-15 दिनमा पैसा हाल्नुपर्छ, त्यो चाहिँ रुल हो, तर आएको छैन। र यसले गर्दाखेरि म तपाईँहरूलाई के बुझाउँछु भनेदेखिलाई 10 जुलाई 2019मा केन्द्र सरकारको बजेट पेश हुँदाखेरि PMGSY को लागि भनेर चाहिँ 80,000 करोड बजेटमा छुट्याएको थियो र त्यो 80,000 करोडले कुन कुन ग्रामीण इलाकालाई फाइदा पुग्यो भन्ने कुरा तपाईँ सबैलाई थाहा छ। र म अरू केही नभनेर ती साथीहरूलाई म आह्वान गर्छु जसले चाहिँ हामी ममता दिदीले जे भन्छ त्यही मान्छौँ, ममता दिदीको कुरामा लागेर हामी अब विकास गर्छौँ। बिचरा ममता दिदी अस्ति 3-4 दिन दिल्ली बसेर जुन माग गर्यो त्यसमा पाउनु पर्ने, पश्चिम बङ्गालले पाउनु पर्ने भन्दाखेरि लेखेर राख्नुहोस्, त्यो साथीहरूले लेख्दा हुन्छ। 100 दिने कामको 6,561 करोड रुपियाँ, प्रधानमन्त्री आवास योजनाको 9,329 करोड रुपियाँ, PMGSY को पैसा 2,105 करोड रुपियाँ, सर्वशिक्षा अभियानको 15,864 करोड रुपियाँ र मिड डे मिलको 174 करोड रुपियाँ यो जुलाईको 31 जुलाईसम्मको पैसा केन्द्र सरकारले पश्चिम बङ्गाललाई दिनुपर्ने। पश्चिम बङ्गालको मुख्यमन्त्रीले मेमा पनि चिठी लेखेकै हो, अप्रेलमा पनि लेखेको चिठी, तर केही भएन। तर जो जो मान्छेहरू जसले चाहिँ हाम्रो ममता दिदी बाहेक चाहिँ अरू कोही होइन, ममता दिदीको लागि चाहिँ हामी जान दिन्छौँ भनेर अस्ति 21 तारिक बोल्दै थियो नि कराएर, म उहाँहरूलाई सोध्दैछु, खै त तपाईँहरूले ममता दिदी दिल्लीमा जाँदा जुलुस निकालेको 1,40,116 जना मानिसहरूको मिड 100 डेजको पैसा पाएको छैन, केन्द्र सरकारले किन दिँदैन? खै बोलेन त अन्त। काठ पसेको मुला जस्तो भएर कहाँ हुन्छ हौ? काठ पसेको मुलाको अचार हुँदैन है, निकाले भोलि फ्याँक्छ ममता दिदीले। जति बेला ममता दिदी दिल्लीमा गएको थियो त्यति बेला तपाईँहरूले जुलुस गर्नुपर्ने। यहाँ त मिटिङ गरेर त्यो 1,40,116 जना मानिसले काम उनीहरूको 100 डेजको पैसा पाएको छैन 26 दिसम्बर 2021 देखि यत्रो दिन दिन बिचरालाई बाँकी भोकै छ, पैसा छैन हातमा, अर्काको बाँकी गाउँमा बाँकी दिँदैन दोकानले, काम गरेको पैसा त पाएको छैन भनेर त केही भन्नुपर्ने त कहाँ र? 15 अगस्तको मिटिङ गर्नुपर्छ, हामी मिलाउनुपर्छ 15 अगस्त, बडा अचम्म कुरा। भाषाको दिवस हामी मिलाउनुपर्छ। अरे त्यो भाषाको लागि 15 अगस्तलाई त अरू छ नि, जान्ने मान्ने ज्ञानी बुझी मान्छे, तपाईँहरूले नगर्दा पनि पहिल्यैदेखि अर्काले गर्दै आएको छ नि, उनीहरूलाई छोडिदिनुहोस् न। तपाईँहरूले काम देखाउनुको लागि 15 अगस्तको कमिटी हाम्रो खै त्यो 15 अगस्तको कमिटीलाई सोध्दैछु, 1,40,116 जना मान्छेको त्यो 26 दिसम्बर 2021 दिन पैसा पाएको छैन बोले खै, गएर टिमलाई घेराउ गरे खै। अब अहिले टिम जुन आउँदैछ त्यो टिममा याद गरिराख्नुहोस्, मैले यो भनिराख्नुपर्छ, कारण भोलिको दिनमा जसरी अस्ति पहिला बर्धमान इस्टमा 1 करोड रुपियाँ फाइन गरेको थियो टिमले, अनि हुगलीमा 2 करोड फाइन गरेको थियो, त्यस्तै प्रकारले मालदामा 26 लाख गरेको थियो र दार्जिलिङलाई 17 लाख फाइन गरेको छ। दार्जिलिङ जिल्ला भनेको छ र हाम्रो पहाडी इलाकाको कुरा आएको छैन र मधेस इलाका दार्जिलिङ जिल्लामा यति पैसा फाइन भएको छ। र भोलिको दिनमा यो टिम आएर जुन चाहिँ पहाडको जम्मै 100 दिने काममा जुन चाहिँ उनीहरूले पैसा लिएको छ, यत्रो दिन काम गरे पैसा पाउँदैन, तिम्रो काम त गल्ती भयो अरे भन्यो भनेदेखिलाई त गयो नि त, अब उसले पाउने चान्सै भएन, त्यहाँदेखि के हुन्छ त्यहाँदेखि? र म तपाईँहरूलाई यो जानकारी दिन्छु, सम्पूर्ण साथीहरू, तपाईँको त हुद्दा छ, मान्छे छ, मुद्दा छ, तपाईँहरू जे जे गर्नु चाहे पनि गर्नु सक्छ, तर 1,40,116 जना मान्छेको 26 दिसम्बर 2021 देखि पैसा पाएको छैन, बोलिदेऊ न त एकपल्ट, जुलुस त निकालिदेऊ। 15 अगस्त तिमीले नगर्दा पनि हुन्छ नि, तिमीले मिटिङ गरेर ठुल्ठुलो ब्याज अनुहार जत्रो ब्याजलाई अगाडि बस्दाखेरि त्यो 15 अगस्त चारवटा हुने होइन नि। तपाईँले त्यो गर्नु पर्दैन। राजनीतिक पार्टी भएपछि त नौटङ्की नगर्नुहोस् न। नेपाली भाषाको लागि त गर्ने तपाईँहरूले नगर्दै, जति बेला तपाईँ जन्मेकै थिएन त्यहाँदेखि नेपाली भाषाको लागि मर्नेहरू छ नि, झुन्डिनेहरू सेरिनेहरू छ, जसले चाहिँ सरकारलाई नटेरेर बस्नेहरू छ, उनीहरूले गर्छ नि। उनीहरू साहित्यिक छ, कवि ज्ञानी गुणी मानिसहरू छ, उनीहरूले गर्छ। तर हामीले चाहिँ गर्नुपर्ने राजनीतिक पार्टीको काम त्यो हो। र म तपाईँहरूलाई फेरि भन्छु, विशेष गरिकन पाँचवटा कुरा, छवटा मुद्दामा यिनीहरूले त्यो इन्क्वायरी टिमले हेर्दैछ। र त्यो छवटा मुद्दामा एउटा चाहिँ उनीहरूले के भन्दैछ भने केही नभए पनि छवटा काममा तीनवटा चाहिँ पानी सम्बन्धी, पानीको बाँधलाई खोला बाँध्ने, खोल्सा बाँध्ने त्यो कामहरू भन्दैछ। दोस्रो कुरा जमिन जो त पहिरो जाँदै जमिनहरू छ त्यसलाई जमिनलाई मिलाउने, जमिनलाई पहिरोबाट बचाउने काम गर्नुपर्छ भने दुईटा। अनि एउटा चाहिँ वृक्षारोपण, रुख रोप्नुपर्छ। यहाँ त एनजिओले रुख रोपेर तल्ल कता खोलातिर रोपेको छ कि खै एउटा फलेको छैन है। यहाँ त रुख रोपिदिने अर्को मान्छे छ, फोटो खिच्यो, फोटो हाल्यो, रुख रोपेको, एउटा रुख देखाउ त तिमीले उमारेको। र यसले गर्दाखेरि म जनसाधारण आह्वान गर्छु, अहिले घरि जुन चाहिँ पैसा ममता दिदी दिल्लीमा गएर जुन प्रकारले हार गुहार गर्नुभयो त्यसलाई सपोर्ट गर्नुलाई सिपिएम पार्टी त 1,40,116 जना मान्छेलाई पैसा पाओस् भनेर त हामी त बार बार बोल्दैछौँ। हामी यो 100 दिने कामको लागि यो जुन प्रकारले हामीलाई मानिसले दुःख पाइरहेको छ, पैसा पाएको छैन, त्यो बारेमा तपाईँले गाउँघरमा सोद्धा हुन्छ, बिडिओलाई भेटेर मान्छेले गर्छ, डिएमलाई भेटेर, एसडिओलाई भेटेर भन्दैछ। तर तपाईँ र हामी चाहिँ अहिलेसम्म केही गरेका छैनौँ। यो PMGSY भन्ने जुन चाहिँ स्किम छ, गाउँघरदेखि मेन बाटो, मेन लिङ्क जोडिने, अस्पतालसँग जोडिने, स्कुलसँग जोडिने, बजारसँग जोडिने, जोडाउने यो बाटोको काम हो। तर यो बाटोहरू सही भएको छैन भन्ने कुरा त तपाईँलाई याद छ। र म एउटै अन्तमा एउटा कुरा निवेदन गर्छु, त्यो चाहिँ के हो भनेदेखिलाई आउँदो दिन जुन चाहिँ उनीहरू आउँदैछ र उनीहरू चेक गर्दैछ र जहाँ जहाँ जस जसले पैसा पाएको छैन, जहाँ जहाँ काम आधा गरेको छ र गर्नेहरू त तपाईँहरू हो नि त, यहाँको नेताहरू, उनीहरूले छानेको है, उनीहरूले छानेको यो सुपरभाइजर हुनुपर्छ। एउटै सुपरभाइजरलाई 10 ठाउँको काम दिएर ऊ त नेता हो कि, तर गाउँ चोरले पनि गाउँमा चोर्दैन हौ, ड्रग खानेले पनि त्यस्तो काम गर्दैन। तर हाम्रो त नेताहरूले के के देखेको छ, जसरी भए पनि आफ्नै गाउँको आफ्नै पटले अरूमा काम दिँदैन, तिमी 100 डेज तिमी हेर, बलुवा सिटी तिमी सप्लाई गर। अहिले तपाईँले देख्नुहुन्छ मेटेरियल सप्लाई नभएर मान्छेको काम बन्द भइरहेको छ भन्ने कुराहरू सबलाई थाहा छ। र म अरू धेरै कुरा नभनिकन फेरि पनि आह्वान गर्छु सीपीएम पार्टीको पक्षमा, हाम्रो कोसिस जनसाधारणको पक्षमा, गरिब जनताको पक्षमा, विकासको पक्षमा सीपीएम पार्टी जहिले पनि अगाडि छ। र अहिले पनि हामी यही भन्दैछौँ कि जो चाहिँ टिएमसीसँग दिदीसँग मिलेर गरेको हो भन्नेहरूले चाहिँ यो 15 अगस्तमा बिजी नभएर चाहिँ यहाँ जुलुस गर्नुपर्ने थियो। दिदी पनि खुसी हुन्थ्यो, केन्द्र सरकारले पनि बुझ्थ्यो यहाँ चाहिँ पहाडमा चाहिँ मान्छेलाई दुःख रहेछ भन्ने कुरा। भाषाको लागि 3 थुप्रो मिटिङ गर्नुभन्दा बेसी चाहिँ यो काम गर्नु। 1,40,116 जना जब कार्ड होल्डर जसले काम गर्यो उसको हातमा ऊ छैन। र म आज सुझाव दिँदैछु, तपाईँहरूको मान्छे छ, मुद्दा छ, कुर्सी छ, रातो बत्ती छ, सब कुछ छ, त्यसको बावजुद पनि 100 दिने कामलाई 200 दिने बनाउनु त्यो राजनीतिक कार्यक्रम हुनुपर्छ। 100 दिने कामलाई 200 दिने बनाउनु पर्छ। आज खालि 100 दिने कामको नाममा 52 दिन मात्रै काम दिएर मान्छेलाई लुट्ने काम हुँदैछ। यो 52 दिनको हामी सीपीएम पार्टी विरोध गर्दैछौँ। या त कलकत्तामा, दिल्लीमा, चारतिर हामी भन्दैछौँ 100 दिनको नाम गरेर 52 दिन काम दिने हामी यसको घोर भर्त्सना गर्छौँ। साथै 100 दिनले होइन 200 दिने काम 200 दिन बनाउनु पर्छ भन्ने सीपीएम पार्टीले टेक लिएको छ र यसै टेकलाई जनसाधारणले सहयोग गर्नुहुन्छ भन्ने, साथै यहाँका राजनीतिक दल सत्ता पक्षले यो कुरालाई ध्यान दिएर आफ्नो कदम चाल्नुहुन्छ र राजनीतिक पार्टी जस्तो काम गर्नुहुन्छ भन्ने कुरा म आह्वान गर्छु।